केटिएम दैनिकको फिफा म्याच सेन्टरमा यहाँहरूलाई स्वागत छ। म चन्दा छेत्री र केटिएम दैनिकले समूह चरणदेखि अहिले फाइनलसम्म फिफा कै सेरोफेरोमा रहेर छलफल र कुराकानी गर्दै आइरहेको छ। विश्वकप 2026 का दुवै सेमिफाइनल सकिएका छन्। एउटा खेलमा स्पेनले फ्रान्सलाई पूर्ण रूपमा नियन्त्रणमा राख्यो भने अर्को खेलमा अर्जेन्टिनाले अन्तिम 7 मिनेटमा अविश्वसनीय पुनरागमन गर्दै इङ्ल्यान्डलाई हरायो। यी दुवै खेलमा धेरै रणनीतिक पक्षहरू देखिए। यसैबारे हामीले विस्तृत रूपमा विश्लेषण गर्न र सेमिफाइनलदेखि फाइनलको प्रिभ्यू गर्नका लागि हामीसँग नियमित कुराकानीका लागि पूर्व खेलाडी र प्रशिक्षक नवीन न्यौपाने उपस्थित भइसक्नु भएको छ। र केटिएम दैनिक फिफा म्याच सेन्टरको टाइटल स्पोन्सर रहेको छ एक्सट्रिम इनर्जी ड्रिङ्क्स,
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by Lali Gurans Association Club in association with High Life, sponsored by Kalpana Housing and Developer, Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। तपाईँलाई चाहिँ सेमिफाइनलको फाइनल अघिको फाइनल र सेमिफाइनलको यो एपिसोडमा स्वागत छ।
हजुर, हस्, thank you.
Final अघिको फाइनलमा पनि पहिलो सेमिफाइनलको कुरा गरौँ न, स्पेन भर्सेस फ्रान्स, यहाँबाट सुरु गरौँ।
हजुर।
अब यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो फ्रान्स र स्पेनको गेमलाई, जहाँ चाहिँ स्पेनले फ्रान्स जस्तो एकदमै एग्रेसिभ टोली भन्न मिल्छ होला नि, उहाँहरूलाई चाहिँ 90 मिनटसम्म चाहिँ बराबरीमा रोकेको थियो।
हजुर, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि नकआउट चरणमा पुगिसके पछाडि एभ्री गेम चाहिँ फाइनल हुन्छ। किन भन्दाखेरि त्यो म्याच हारियो भने नकआउट सक्यो होइन। त्यही भएर एभ्री म्याच चाहिँ फाइनल हुन्छ। टिम पनि त्यही अनुसारले चाहिँ आइरहेको हुन्छ। टिमलाई चाहिँ त्यही अनुसारको अब कोचिङ स्टाफदेखि लिएर सबैले चाहिँ त्यही अनुसारको फर्मेसन, त्यही अनुसारको ट्याक्टिक्समा आइरहेको हुन्छ। जसरी जुन टिमहरू आयो, बेस्ट टिमहरू नै आयो सेमिफाइनलिस्टमा होइन। सेमिफाइनलिस्टमा आउँदाखेरि अब फर्स्ट सेमिफाइनल फ्रान्स भर्सेस स्पेनको थियो होइन। सुरुमा स्पेनलाई चाहिँ त्यो अनुसारले चाहिँ अब फाइनलसम्म पुग्छ, यात्रा पुग्छ भन्ने, सेमिफाइनलसम्मको यात्रा पुग्छ भन्ने धेरै कम मानिसहरू, धेरै कम फ्यानहरूले चाहिँ, फुटबल प्रेमीहरूले चाहिँ भनिरहेको थियो। तर अनएक्सपेक्टेड उहाँहरूले जुन पर्फर्मेन्स गर्नुभयो त्यो पर्फर्मेन्स अनुसारले अहिले अब फाइनलको यात्रा तय गर्नुभयो। जुन पर्फर्मेन्स फ्रान्सले गरेको थियो, फ्रान्सको फर्स्ट ग्रुप स्टेजदेखि नकआउट चरणको जुन क्वार्टर फाइनलको यात्रासम्मको पर्फर्मेन्स हेर्दाखेरि यो ताल फ्रान्सले चाहिँ यो ताल 2026 को वर्ल्ड कप चाहिँ जित्छ भन्ने चाहिँ धेरैले गेस गरेको थियो होइन।
एकजना तपाईँ पनि पढ्नुहुन्छ यसमा।
हजुर, म पनि पढ्थेँ होइन। किन भन्दा त्यही अनुसारको पर्फर्मेन्स थियो, त्यही अनुसारको उहाँहरूको स्कोरहरू पनि निस्किरहेको थियो होइन। तर जुन सेमिफाइनल स्पेन भर्सेस फ्रान्सको म्याचमा चाहिँ प्रिभियस पर्फर्मेन्स जस्तो चाहिँ फ्रान्सको पर्फर्मेन्स चाहिँ देखिएन होइन। अब त्यसले गर्दाखेरि स्पेनले जसरी खेल्यो, जसरी defensively wise, ball position wise, attacking wise चाहिँ पुरै नै स्पेन चाहिँ हाबी देखियो होइन। अस्तिको सेमिफाइनलको फ्रान्स भर्सेस स्पेनको म्याचमा त्यही अनुसारले चाहिँ स्कोर गर्न पनि सफल हुनुभयो र त्यही अनुसारले फ्रान्सको जुन एट्याकिङ थ्रेट थियो, एम्बाप्पेको, डेम्बेलेको, ओलिजको जुन ब्रेक थ्रु पासहरू थियो, टोटल्ली चाहिँ फ्रान्सले चाहिँ के अरे स्पेनले चाहिँ ब्रेक गरिदियो त्यसलाई चाहिँ होइन। पुरै कम्प्याक्ट डिफेन्सले चाहिँ ब्रेक गरिदिएको कारणले गर्दाखेरि चाहिँ जुन पर्फर्मेन्स स्पेनले गर्यो त्यो पर्फर्मेन्स चाहिँ वाउवाला पर्फर्मेन्स थियो होइन। त्यसले गर्दाखेरि नै उहाँहरू जितको जसरी जुन गेम पर्फर्मेन्स थियो त्यो जित्नै पर्ने पर्फर्मेन्स थियो र त्यही अनुसारले चाहिँ स्पेनले चाहिँ जितेर चाहिँ फाइनलमा चाहिँ पुग्न सक्यो।
अब स्पेनको प्रशिक्षक हुनुहुन्छ के लुइस डेला फुएन्ते, उहाँको रणनीतिमा सबैभन्दा प्रभावकारी पक्ष चाहिँ तपाईँलाई के लाग्यो?
हजुर, प्रभावकारी हो भने फुटबल जस्तै अस्ति लास्ट टाइम पनि भने जस्तो लाग्छ मैले, फुटबल स्पेनको टिकिटाका फुटबल चाहिँ 1980मा चाहिँ उहाँहरूले स्टार्ट गर्नुभयो होइन। उहाँहरू सक्सेस 2010मा आएर 30 वर्षपछि त्यो टिकिटाका फुटबलले चाहिँ वर्ल्डमै डोमिनेट गरे होइन। अनि त्यसलाई नै उहाँहरूले चाहिँ के अरे त्यो जस्तै त्यही टिकिटाकालाई नै फलो गर्दै चाहिँ होइन।
उहाँले चाहिँ अहिले चाहिँ बढी ट्रान्जिसन पिरियडमा चाहिँ जस्तै एट्याकिङ फेजमा चाहिँ जस्तो बल इन्टरसेप्ट गरिसकेपछि बल पोजिसन मात्र नभएर चाहिँ एट्याकिङ ट्रान्जिसनमा चाहिँ कन्भर्ट गर्नुभयो होइन। अनि त्यसले चाहिँ अहिले चाहिँ पुरै डोमिनेट भएको जस्तो चाहिँ देखिरहेको छ होइन। अब त्यो कारणले गर्दाखेरि उहाँको जहाँसम्म लाग्छ कोच सफल हुनुमा उहाँको स्ट्राटेजी प्लस टिम बन्डिङ होइन, टिम बन्डिङको चाहिँ एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। एकले अर्कालाई त्यो गेममा पनि देखिन्छ हरेक उसमा चाहिँ होइन, हरेक क्षणमा चाहिँ जुन गेम भएको ड्युरेसनमा चाहिँ बल मिस हुनासाथ सबैजना एग्रेसिभली बल रिगेन गर्नलाई चाहिँ सबैजना लागिरहेको हुन्छ स्पेनको होइन। त्यसले गर्दाखेरि पनि त्यो सक्सेस हुनुमा चाहिँ कोचको भूमिका चाहिँ धेरै नै देख्छु म।
अहिले चाहिँ आधुनिक फुटबलमा पोजेसन र भर्टिकल ट्रान्जिसन बिचको सन्तुलनलाई चाहिँ हजुरले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
फुटबल भनेको किन भन्दाखेरि टफ टिमहरू जब खेल्छ नि, टफ टिम खेल्दाखेरि चाहिँ त्यसको इम्प्याक्ट चाहिँ यो ट्रान्जिसन पिरियडमा चाहिँ देखिन्छ होइन। ट्रान्जिसन पिरियडमा चाहिँ अब हामीले प्रिभियस म्याचहरूमा पनि धेरै कुरा गरिसक्यौँ, किन भन्दाखेरि धेरै युरोपियन गेम चाहिँ धेरै चाहिँ बल पोजिसन राखेर चाहिँ विङ प्ले गरेर खेल्ने चाहिँ देखिरहेको थियो होइन। त्यही पिरियडमा चाहिँ जसले बल पोजिसन राखिरहेको हुन्छ त्यो इन्टरसेप्ट गरेर चाहिँ जुन ट्रान्जिसन हुन्छ डिफेन्स टु एट्याकमा जाने, त्यतिखेर क्विक ट्रान्जिसन भयो भने चाहिँ अर्को गोल निस्किने चान्सेस चाहिँ धेरै हुन्छ होइन। अब त्यसमा चाहिँ एकदमै ध्यान दिनुपर्छ, अर्गनाइज रिअर्गनाइज छिटो हुने, अनि त्यस पछाडि रिअर्गनाइज गरिसकेपछि डिफेन्स टु एट्याक र एट्याक टु डिफेन्समा चाहिँ जसले फोकस गर्छ त्यो टिमले चाहिँ विन भइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि पनि त्यो ट्रान्जिसन पिरियड चाहिँ फुटबलमा चाहिँ ट्रान्जिसन पिरियडको रोल चाहिँ धेरै नै हुन्छ जस्तो लाग्छ, त्यसको इम्प्याक्ट चाहिँ धेरै नै हुन्छ।
यो विश्वकपमा चाहिँ स्पेनले फाइनल अघि एउटा मात्रै गोल बिहोरेको थियो बेल्जियमसँग।
हजुर,
अब यसको जुन स्पेनको भनौँ न एउटा व्यवस्थित डिफेन्स हो कि एउटा सामूहिक चाहिँ प्रेसिङ प्रणाली हो त?
जुन किसिमले स्पेनले चाहिँ खेलिरहेको छ होइन, जुन पर्फर्मेन्स छ सिमोनीको पर्फर्मेन्स, किपरको सिमोनीको एउटा एज अ रोल चाहिँ उहाँले किपरको रोल मात्र नभएर अस्तिको म्याचमा पनि देखिन्छ सेन्टर डिफेन्डरको रोल जस्तो चाहिँ खेलिरहनु भएको छ होइन। अनि अभियसली गोल कन्सिड नखाँदाखेरि चाहिँ किपर र डिफेन्सको रोल चाहिँ राम्रो भएको कारणले गर्दाखेरि नै गोल कन्सिड भएको चाहिँ हुन्छ होइन फुटबलमा चाहिँ। अब त्यसमा चाहिँ लापोर्टे, क्युबार्सी, अब पेड्रो, कुकुरेला जस्तो चाहिँ डिफेन्डरहरू चाहिँ हुनुहुन्छ होइन, जो चाहिँ दुईवटा विङ ब्याकहरू चाहिँ स्पेनको विङ ब्याकहरू चाहिँ एज अ डिफेन्डिङको रोल पनि खेलिरहेछ, प्लस अट्याकिङमा जाँदाखेरि एज अ विङ्गरको रोल पनि खेलिरहेको छ होइन, एसिस्ट पनि गरिरहेछ। र अस्तिको लास्ट म्याचमा चाहिँ जुन पेड्रोले चाहिँ स्कोर गर्यो होइन, त्यो स्कोर गर्दाखेरि भनेपछि उनीहरू अट्याकिङमा पनि त्यतिकै राम्रो देखिरहेछ भनेपछि डिफेन्डिङमा पनि त्यतिकै देखिरहेछ। अनि त्यो रोल चाहिँ मलाई जहाँसम्म लाग्छ अब किपरको रोल एकदमै सुपर भएको कारणले गर्दाखेरि पनि एक गोल मात्र अहिलेसम्म खाइरहेको छ यो वर्ल्ड कपभरि होइन।
हो, हजुर।
त्यस्तै अब डिफेन्सको जुन डिफेन्सको रोल छ दुईवटा सेन्ट्रल डिफेन्डरको, दुईवटा सेन्ट्रल डिफेन्डर प्लस रोड्री, मेन चाहिँ मलाई स्पाइनल कर्ड चाहिँ रोड्री भन्छु म होइन।
रोटी।
रोड्रीले जुन हिसाबले फुटबललाई एज अ होल स्पेनको टिमलाई नै कन्ट्रोल गरेर खेलाइरहेको हुन्छ होइन, बढी अहिलेसम्मको उहाँको स्ट्याट हेर्दाखेरि चाहिँ मिसपास धेरै नै कम छ, मिसपास धेरै नै कम छ। उहाँले जब बलहरू जति पास गरिरहनु भएको छ सक्सेस पासहरू चाहिँ उहाँको रेट पनि त्यही अनुसारले चाहिँ राम्रो छ। मोरओभर भन्नुपर्दाखेरि चाहिँ किपर प्लस अर्गनाइज डिफेन्सको कारणले गर्दाखेरि पनि स्पेनले चाहिँ गोल कन्सिड चाहिँ अहिलेसम्मको 1 गोल मात्र खाएको कारण पनि त्यही हो।
स्पेन र फ्रान्सको गेमलाई चाहिँ कतिको इन्जोय गर्नुभयो त?
अब सोचे अनुसारले अब जुन मैले अघि हजुरले पनि भन्नुभयो, जस्तै मैले सुरुदेखि फ्रान्सले चाहिँ यो ताल दावेदारी छ भनेर, अब दावेदारीको रूपमा सेमिफाइनलमा आएर चाहिँ त्यो पर्फर्मेन्स चाहिँ देखिएन होइन। त्यसमा चाहिँ अब त्यो टिम गेमै देखिरहेको थिएन कि फ्रान्सको गेममा चाहिँ समथिङ के ल्याक भइरहेको जस्तो चाहिँ देखिरहेको थियो होइन। हरेक बलहरू इन्टरसेप्ट भइरहेको थियो, स्पेनले इन्टरसेप्ट गरेर चाहिँ आफ्नो बल पोजिसनहरू राखिरहेको थियो। जुन ओलिजको ब्रेक थ्रु पासहरू जति अगाडि गेमहरूमा देखिरहेको थियो त्यो देख्दै देखिएन होइन। डेम्बेलेले जति डेन्जर बनाउनु पर्ने थियो त्यति देखिरहेको थिएन। जस्तै अम्बापेको भने अम्बापेले जसरी स्कोर गरिरहनु भएको थियो प्रिभियस म्याचमा, त्यो चाहिँ किन भन्दाखेरि स्पेनको डिफेन्सिभ जुन डिफेन्डरले चाहिँ जुन आफ्नो रोल एन्ड रेस्पोन्सिबिलिटी पुरा गर्यो त्यो कारणले गर्दाखेरि पनि हो। र जुन पर्फर्मेन्स फ्रान्सको थियो त्यो फ्रान्सले चाहिँ सेमिफाइनलमा आएर चाहिँ त्यो पर्फर्मेन्स चाहिँ दिन सकेन।
अब यो भन्दै गर्दा चाहिँ स्पेन र फ्रान्सको म्याचलाई चाहिँ तपाईँले 10 आउट अफ कति दिनुहुन्छ? उहाँहरू कस्तो खेल्नुभयो भनेर?
स्पेनको दिँदाखेरि चाहिँ मैले 10मा 10 नै दिन्छु होइन, किनभने ओभरअल उहाँहरूको किपरदेखि जुन स्ट्राइकिङ लाइनसम्मको एज अ होल पर्फर्मेन्स चाहिँ सबैले मेहनत गरेर खेलिरहेको थियो। बल आफ्नो बल पोजिसनमा आफ्नो कन्ट्रोलमा राखिरहेको थियो होइन, चान्सेसहरू क्रिएट गरिरहेको थियो होइन। यामलले पनि बल पाउँदाखेरि जुन यामल भनेर चाहिँ अब सेकेन्ड मेसी भनेर चाहिँ अहिले धेरै नै ऊ छ होइन। त्यसले गर्दाखेरि पनि उहाँको पर्फर्मेन्स चाहिँ एउटा मात्रै स्कोर गर्न सफल हुनुभएको छ, तर उहाँको रोल चाहिँ छुट्टै नै छ होइन। एज अ होल चाहिँ 10/10 अपन 10 नै दिन्छु म स्पेनकोमा चाहिँ। तर हिजो अस्ति फ्रान्सको म्याचमा चाहिँ फ्रान्सलाई चाहिँ मैले 7 दिन चाहन्छु होइन, किन भन्दाखेरि त्यो रोलै जहाँ गेम हेर्दाखेरिको त्यो पर्फर्मेन्स हेर्दाखेरि नै आज फ्रान्सले चाहिँ जित्दैन जस्तो चाहिँ पहिल्यै देखिरहेको थियो त्यो पर्फर्मेन्स अनुसारले ड्युरिङ the गेममा चाहिँ होइन। त्यसले गर्दाखेरि 10मा 7 दिन्छु म।
ओके, अब जाउँ हामी Argentina versus England second semifinal.
हजुर
इङ्ल्यान्डले अग्रता लिएपछि बल नियन्त्रण भन्दा पनि स्कोर जोगाउन एउटा रणनीति रोज्यो उसले चाहिँ, यसलाई कसरी लिनुहुन्छ?
हजुर। अहिले अब बिहानको म्याच हेर्दाखेरि अर्जेन्टिना र इङ्ल्यान्डको म्याच हेर्दाखेरि फर्स्ट हाफसम्मको म्याचमा चाहिँ स्टार हेर्दाखेरि पनि पर्फर्मेन्स हेर्दाखेरि पनि दुवै चाहिँ मिड जोनमा मात्र बल धेरै खेलाइरहेको थियो र मिड जोनमा बढी भन्दा नि बढी चाहिँ एकदम एग्रेसिभ गेम देखिरहेको थियो। सर्ट अन टार्गेट सर्टै थिएन अपोनेन्टको उसमा चाहिँ होइन। त्यसले गर्दाखेरि गेममा चाहिँ फर्स्ट हाफ चाहिँ त्यति कम्पिटेटिभ हिसाबले चाहिँ स्कोर होला जस्तो चाहिँ देखिरहेको थिएन होइन। तर जब सेकेन्ड हाफ भयो, सेकेन्ड हाफ भइसके पछाडि जसरी इङ्ल्यान्डले चाहिँ एट्याकिङ मुभ बनाएर त्यही मुभमा चाहिँ एउटा राम्रो मोरओभर क्रसमा चाहिँ गर्डनले चाहिँ स्कोर गर्न सफल हुनुभयो होइन। त्यस पछाडि उहाँले त्यसलाई नै कन्टिन्यू गरेको भए चाहिँ होइन सायद अर्को गोल पनि निकाल्न सफल हुन्थ्यो होला। तर इमिडिएटली त्यहाँ चाहिँ कस्तो देखियो भन्दाखेरि उहाँहरू चाहिँ फुल्ली त्यही 1-0मा चाहिँ हामीलाई एक गोलभन्दा बेसी चाहिँदैन भनेर चाहिँ जसरी चाहिँ उहाँले ट्याक्टिक्स चेन्ज गर्नुभयो, पुरै होल 10 जना डिफेन्सिभ, त्यसलाई चाहिँ डिप डिफेन्स र काउन्टर एट्याकमा चाहिँ खेल्ने जस्तो देखियो त्यो रोल होइन।
हो, चाहिँदैन जस्तो।
त्यो खेल्दाखेरि चाहिँ डेफिनेटली अर्जेन्टिनाले एकपछि अर्को बल पोजिसन राखेर एकपछि अर्को चाहिँ चान्सेसहरू क्रिएट गर्न सफल भयो र त्यसरी खेल्दाखेरि चाहिँ स्कोर हुने चान्सेस चाहिँ धेरै हुन्छ। किन मलाई जहाँसम्म लाग्छ लास्ट म्याचमा वान म्यान डाउन हुँदाखेरि इङ्ल्यान्डले जसरी डिफेन्सिभ गेम खेल्यो होइन, उहाँहरूले चाहिँ जित्न सफल हुनुभयो।
खेल्यो।
त्यतिखेरको केस छुट्टै थियो र हिजोको केसमा चाहिँ आज बिहानको केसमा अर्जेन्टिनासँग जसरी खेल्दाखेरि मोरओभर फुटबलमा चाहिँ एट्याक गर्नु पनि डिफेन्स हो जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि जसरी डिफेन्सिभ खेल्नुभयो अर्जेन्टिनाले एकपछि अर्को चान्सेसहरू क्रिएट गर्दाखेरि चाहिँ टर्निङ पोइन्ट उहाँहरूले आफैले गर्दाखेरि नै हिजो आज बिहानको गेम चाहिँ हारियो जस्तो लाग्छ मलाई होइन।
त्यसलाई चाहिँ हामीले टर्निङ पोइन्ट मान्न सकिन्छ।
किन अघि पनि भने मेनली भन्दाखेरि जसरी एट्याकिङ थ्रेट त जेरै भयो त्यस पछाडिको केसमा चाहिँ होइन, जसरी डिफेन्सिभ खेल्नुभयो त्यो अनुसारले अर्जेन्टिनाले त्यो डिफेन्सिभको खेलेको चाहिँ मौकाको चाहिँ सदुपयोग गर्यो।
फेरि हुन त फेरि इङ्ल्यान्डको जो प्रशिक्षक टुचेल हुनुहुन्छ उहाँले फेरि हामी प्यासिभ भएको हो भनेर त स्वीकार पनि गर्नुभएको छ।
टुचेल हजुर हजुर।
भनेको उहाँहरूलाई एक गोल भन्दा अरू हामीलाई चाहिँदैन, अब हामीले रोक्छौँ भन्ने, रोक्न सक्यो भने पुग्छ भन्ने जस्तो भयो।
गेमको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ हामी एक गोलमै सीमित हुन्छ, एक गोलमै अर्जेन्टिनालाई चाहिँ रोक्छौँ भन्ने रणनीतिमा चाहिँ गोल भइसकेको कन्टेस्टमा चाहिँ त्यो देखियो होइन। तर जसरी अर्जेन्टिनाले एकपछि अर्को चान्सेसहरू क्रिएट गर्न सफल भए होइन, फर्स्ट गोल फर्नान्डेजको के गोल नै सुपर गोल थियो, वर्ल्ड क्लास गोल होइन, मेसीको एसिस्टमा।
एकदम
सेकेन्ड गोल त्यही अनुसारले मार्टिनेज सब्सटिट्युट भएर आइसकेपछि जुन आफ्नो एउटा लेफ्ट फुटेड मेसीले राइट फुटेड गएर चाहिँ क्रसमा चाहिँ मार्टिनेजले जुन क्रस गरेर जुन स्कोर गर्नुभयो, त्यसपछि अरू पनि चान्सेसहरू चाहिँ क्रिएट भइरहेको थियो।
हो।
अनि अर्जेन्टिनाको चाहिँ मैले एउटा के देखेँ भन्दाखेरि जस्तै मोरोबर चाहिँ सबैले चाहिँ इङ्ल्यान्डको प्लेयरहरूले चाहिँ मेसीलाई चाहिँ टार्गेट गरिरहेको थिए होइन। मेसीलाई चाहिँ मेसीले बल पाउँदाखेरि चाहिँ मेसीलाई चाहिँ पुरै मार्किङमा चाहिँ मार्किङ एकदमै टाइट गरिरहेको थियो।
उहाँको खुट्टामा चाहिँ बल एकदमै
त्यसको फाइदा चाहिँ त्यस पछाडि मेसीले कस्तो गेम खेल्यो भन्दाखेरि गोल हान्ने पोजिसनमा भन्दा पनि उहाँ चाहिँ आउट अफ असिस्टकोमा चाहिँ धेरै लाग्नुभयो कि, किन भन्दाखेरि डिबक्स बाहिर आएर बलहरू लिने, लाइनमा आएर बलहरू लिने, त्यो बलहरू क्रसिङ गरिदिने, बढी चाहिँ एसिस्टमा ध्यान दिएको कारणले गर्दाखेरि पनि त्यसको फाइदा चाहिँ मार्टिनेजले चाहिँ पाएको जस्तो लाग्यो मलाई।
असिस्ट हो एकदमै। तर दुइटै गोल नै फेरि असिस्ट मेसीकै थियो नि।
हजुर हजुर,
अब यसलाई चाहिँ इङ्ल्यान्डको म्याच हेर्दाखेरि आधुनिक फुटबलमा चाहिँ अग्रता पाइसकेपछि पनि रक्षात्मकतिर मात्रै हुनु भनेको चाहिँ जोखिमपूर्ण हुँदो रहेछ भन्न मिल्छ।
त्यो चाहिँ एकदम कस्तो देखियो भन्दाखेरि जुन पिरियडमा गोल भयो 1-0, किनभने टाइम त धेरै नै बाँकी थियो नि त।
एकदमै हो।
टाइम अब लास्ट 10 मिनटमा त्यस पछाडि एक्स्ट्रा टाइममा त्यसरी डिफेन्सिभ खेल्नु स्वाभाविक कुरो हो होइन। तर जति टाइम थियो त्यो टाइममा चाहिँ डिफेन्सिभ खेल्दाखेरि चाहिँ त्यसले चाहिँ त्यसको असर चाहिँ गेममा चाहिँ देखियो।
अब यस्तै लियोनल स्कालोनीले अन्तिम चरणमा गरेको खेलाडी परिवर्तन संरचनाले चाहिँ खेलको लय बदलेको भनेर भन्न मिल्छ नि।
लय भन्दाखेरि डेफिनेटली अब अपोनेन्टले डिफेन्सिभ खेल्दा डिफेन्सिभ खेल्छ भनेर देखिसकेपछि होइन, जसरी डिफेन्डरहरूलाई चाहिँ उहाँले उतार्नुभयो होइन, चेन्जेस गर्नुभयो। त्यस पछाडि यताबाट अर्जेन्टिनाले पनि त्यो अनुसारले अट्याकिङ प्लेयरहरू चाहिँ चेन्जेस गरेको देख्न पाइयो होइन। त्यसमा चाहिँ टुचेल चाहिँ असफल देखियो, यता स्कोलानी चाहिँ सफल देखियो होइन। कोचको रोल भनेकै त्यही हो होइन। कोचको मैले बारम्बार त्यही भनिरहेको, कोचको रोल चाहिँ राइट टाइममा चाहिँ राइट चेन्जेसहरू गर्न सक्यो भने चाहिँ त्यो जो कोही कोच सक्सेस हुन्छ, कोही कोच चाहिँ अनसक्सेस हुन्छ। डेफिनेटली 1-0 को अग्रता इङ्ल्यान्डले जोगाउन सकेको र उहाँले जुन डिफेन्सिभ खेलेर चाहिँ अर्जेन्टिनालाई रोक्न सफल हुनुभएको भए चाहिँ डेफिनेटली इङ्ल्यान्डको चाहिँ त्यो सक्सेस देखिन्थ्यो होइन, तर त्यो देखिएन।
अब जस्तै भनौँ न, हिजो आजको म्याचमा इङ्ल्यान्ड र अर्जेन्टिनाको म्याचमा चाहिँ मेसीको गोल चाहिँ हामीले एक्सपेक्ट गरेका थियौँ होला, तर उहाँले गर्नु भएन, दुई असिस्ट गरेर अरूले गोल गर्नुभयो।
हजुर,
अब यसलाई चाहिँ हामीले चाहिँ एउटा महान खेलाडी मेसी जस्तो खेलाडीले चाहिँ गोल गर्ने होइन कि असिस्ट गरेर पनि एउटा राम्रो उदाहरण दिन सक्छन् भन्ने चाहिँ यो गेमलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ उहाँको रोल भनेकै त्यही हो होइन, जुन मेसीको
होइन, नत्र भए चाहिँ महान खेलाडी जस्तै रोनाल्डो भनौँ या मेसी भनौँ, अब अरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ गोलकै पछि कुद्नुहुन्छ भन्ने एउटा हुन्छ नि त हाम्रो, उहाँले नै गोल गर्नुपर्छ भन्ने छ नि त।
हजुर हजुर।
जस्तै हिजो पनि हामीले त मेसीकै गोललाई आश गरिरहेको थियौँ नि त।
मोडर्न फुटबलमा चाहिँ के हुन्छ भन्दाखेरि अहिलेको कोचको एनालाइसिस, अहिलेको फुटबलमा चाहिँ जसले गोल गर्छ भन्दाखेरि जो एसिस्ट गर्छ नि त्यसको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। जहाँसम्म लाग्छ जुन मेसीको रोल छ, उहाँ चाहिँ दुइटै कुरामा चाहिँ सक्षम हुनुहुन्छ, स्कोर गर्न पनि सक्षम हुनुहुन्छ, प्लस एसिस्ट गर्न पनि सक्षम हुनुहुन्छ।
एक्ज्याक्टली।
त्यो कारणले गर्दाखेरि पनि उहाँ चाहिँ महान खेलाडीको रूपमा चाहिँ देखिन्छ। जसरी अर्जेन्टिनालाई अहिलेसम्म यहाँसम्म पुर्याउन जुन रोल खेलिरहनु भएको छ, उहाँको गोलले जितेको पनि छ होइन। राइट टाइममा चाहिँ गोलहरू दिइरहनु भएको छ, राइट टाइममा चाहिँ गोल गर्न एसिस्ट जुन गरिरहनु भएको छ, त्यो नै महान खेलाडीको एउटा पहिचान हो। र जुन कन्सट्यान्ट गेम उहाँले खेलिरहनु भएको छ त्यो चाहिँ फाइनलमा पनि देख्न पाओस् भन्ने चाहिँ एउटा चाहना हो चाहिँ सबै एज अ फुटबल फ्यानहरूको चाहिँ चाहना चाहिँ त्यो पनि देख्छु म।
इन्जो फर्नान्डेज र म्याक एलिस्टर जुन मिडफिल्डरहरू हुनुहुन्छ, उहाँले गर्दा चाहिँ हिजोको अर्जेन्टिनाको गेम चाहिँ अन्तिम समयमा पनि फर्काउन सक्यो भने अनि उहाँ दुईजनालाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ त?
हजुर, अहिले जसरी अर्जेन्टिनाको गेममा एलिस्टर र फर्नान्डेजको जुन रोल छ होइन, एकदमै इम्पोर्टेन्ट रोल चाहिँ उहाँहरूको चाहिँ देख्छु होइन।
फर्नान्डेज।
राइट टाइममा उहाँहरू जस्तो मिडफिल्ड चाहिँ अर्जेन्टिनाले चाहिँ अहिलेको यो जेनेरेसनमा चाहिँ पाइरहेको, किनभने लास्ट वर्ल्ड कपमा पनि उहाँहरू हुनुहुन्थ्यो र त्यही अनुसारले चाहिँ उहाँहरूले चाहिँ आफ्नो पर्फर्मेन्स दिएर चाहिँ वर्ल्ड कप जित्न सफल भयो होइन। अहिले पनि सेम त्यही अनुसारको चाहिँ पर्फर्मेन्स चाहिँ उहाँहरूले चाहिँ दिइरहनु भएको छ र टिमलाई जिताउनलाई कहिले फर्नान्डेजले गोल गरेर जितिरहेको छ भने कहिले एलिस्टरले चाहिँ एलिस्टरको गोलमा चाहिँ देखिरहेको छ हैन, जितिरहनु भएको छ। त्यसले गर्दा उहाँको रोल चाहिँ जुन रोल एन्ड रेस्पोन्सिबिलिटी टिमले कोचले दिइरहेको छ, उहाँले चाहिँ 100% दिएर चाहिँ आफ्नो ड्युटी चाहिँ निभाइरहनु भएको छ।
जस्तै मेसीले अहिलेको विश्वकपमा चाहिँ जहिले पनि निर्णायक क्षणमा मात्रै आएर खेललाई फर्काइरहनु भएको हामीले देखिरहेछौँ होइन।
हजुर,
अब 39 वर्षको उमेरमा उहाँले आफूले खेलेको शैलीमा चाहिँ तपाईँले के परिवर्तन आएको देख्नुभयो त?
त्यही त, त्यो एउटा मेन्टेन लेभल हो। त्यो लेभलमा मैले जहिले पनि के भन्छु भन्दाखेरि एज अ प्लेयर, नेपाली प्लेयरहरूलाई नि के भन्छु भन्दाखेरि नाम कमाउन एकदमै जसरी स्ट्रगल गरेर त्यो ठाउँसम्म पुगेको हुन्छ, स्टार भइरहेको हुन्छ, त्यसलाई मेन्टेन गर्नलाई चाहिँ झन् बढी चाहिँ मेहनत गर्नुपर्छ होइन।
एकदमै हजुर,
किन भन्दाखेरि त्यो रोल मेन्टेन गर्दाखेरि किन त्यो पर्फर्मेन्स दिन सकेन भने त्यो बुम डाउन हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो मेन्टेनै हो मेन कुरा भनेको।
एक्ज्याक्टली।
धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्छ त्यो लेभल मेन्टेन गर्नलाई, र त्यो लेभल मेन्टेन गरेको कारणले गर्दाखेरि नै उहाँले यो एजमा पनि त्यो लेभलको पर्फर्मेन्स चाहिँ वर्ल्ड लेभल, वर्ल्ड क्लास लेभलको जसरी जुन स्टारको एक्सपेक्टेसन गरिन्छ स्टार प्लेयरहरूको, त्यो रोल चाहिँ उहाँले चाहिँ आफूले चाहिँ दिइरहनु, सबै मेन्टेनेन्सै हो, मेन्टेनै हो मेन कुरा भनेको।
मेसीको त कीर्तिमानी माथि कीर्तिमानी, उहाँलाई त्यस्तो गेट गर्नुपर्ने केही पनि छैन उहाँको लाइफमा।
हजुर,
अब अहिलेको 2026 को वर्ल्ड कपमा उहाँको म्याच हेर्दै गर्दा र फाइनलसम्म पुग्दै गर्दा उहाँको बारेमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँ चाहिँ अब सबै प्लेयरहरूको लागि अब इभन अर्जेन्टिना त वर्ल्डमै एउटा आइडियल प्लेयरको रूपमा चाहिँ हुनुहुन्छ होइन। उहाँको स्वभावदेखि लिएर होइन, उहाँको नेचर हेर्ने चाहिँ एकदम सिम्पल देखिन्छ। त्यस्तो उहाँलाई जित्नु केही पनि छैन होइन, त्यही पनि उहाँले चाहिँ टिमको लागि जसरी चाहिँ खेल्नुहुन्छ र टिमले चाहिँ उहाँको लागि जसरी आफ्नो साथ दिइरहेछ होइन, त्यसले गर्दाखेरि पनि एउटा महान खेलाडीको रूपमा हुनुपर्ने सबै गुण चाहिँ उहाँमा देख्छु मैले होइन, जसरी पर्फर्मेन्स दिइरहनु भएको छ।
छैन।
एउटा चाहिँ भाग्य पनि भनौँ, हामीले चाहिँ त्यो जेनेरेसन जसरी उहाँले 15-20 वर्ष जुन जेनेरेसन जुन खेल्नुभयो त्यो चाहिँ हामीले एउटा हेर्न पाउनु पनि एउटा ठुलो भाग्य हो जस्तो लाग्छ मलाई।
एउटै खेलाडीले, एउटा खेलाडीले।
हजुर
अब यो त भयो हाम्रो फाइनल अघिको फाइनल। अब चाहिँ टोटली फाइनलमा अलिकति जाउँ न त, त्यो त हामी फेरि पनि कुरा गर्नेछौँ।
हजुर हजुर
फाइनलमा स्पेन र अर्जेन्टिना
हजुर।
आम्ने सामने हुँदैछन्। अब यो गेम चाहिँ कस्तो हुन्छ होला त? फाइनल चाहिँ कस्तो हुन्छ?
अब जुन फाइनल हामीले सोचेको थियौँ होइन, त्यो फाइनल जस्तै हुन्छ जस्तो लाग्छ मलाई। दुईटै स्ट्रङ टिम, स्पेनले अहिलेसम्म एक गोल मात्र खाएको छ, त्यही हिसाबले अर्जेन्टिनाले हरेक म्याचमा चाहिँ गोल खाइरहेको छ होइन, गोल खाइरहेको छ। तर जुन टाइमिङमा गोल निकाल्न पर्ने हो, जसरी कमब्याक गरेर जतिवटा म्याच जितिरहनु भएको छ, सेमिफाइनलमा होस्, क्वार्टर फाइनलमा होस्, प्री क्वार्टरमा होस्, जसरी कमब्याक गरेर चाहिँ अर्जेन्टिनाले जितिरहेको छ, एउटा लकले पनि साथ दिइरहेको छ होइन। दुइटाकै भन्नुपर्दाखेरि यता स्पेनको जुन टिम गेम छ, कम्प्याक्ट डिफेन्सदेखि लिएर जसरी बल कन्ट्रोल आफ्नो कन्ट्रोलमा राख्नुहुन्छ, त्यसरी नै अर्जेन्टिनाको चाहिँ अट्याकिङ थ्रेट चाहिँ धेरै हुन्छ होइन। लास्ट टाइम पनि भनेको थिएँ, फ्रान्स र स्पेनको गेममा चाहिँ फ्रान्सको एट्याकिङ थ्रेट बढी हुन्छ भनेर चाहिँ भनेको थियो, तर त्यो हुन सकेन, देखिएन।
सकेन।
जसरी कम्प्याक्ट गरिदियो, जसरी खेल्नै दिएन स्पेनले होइन, त्यस्तै अर्जेन्टिनासँग पनि त्यही पर्फर्मेन्स दियो भने चाहिँ अर्जेन्टिनालाई धेरै गाह्रो हुन्छ। तर जहाँसम्म लाग्छ अर्जेन्टिनाको जुन प्लेयरको पर्फर्मेन्स छ, त्यो पर्फर्मेन्स अनुसारले चाहिँ अट्याकिङ थ्रेट चाहिँ बढी अर्जेन्टिनाको हुन्छ। बल पोजिसन स्पेनको भए तापनि होइन, स्पेनको भए तापनि त्यो हिसाबले एकदम रोमाञ्चक हुन्छ जस्तो लाग्छ। डेफिनेटली टफ फाइट हुन्छ, फाइनल is final होइन। दुईजनाले नै वर्ल्ड कप जित्न चाहन्छ होइन, त्यसले गर्दाखेरि अभियसली चाहन्छ, त्यसले गर्दाखेरि पनि यो एकदमै रोमाञ्चक हुन्छ जस्तो लाग्छ।
चाहन्छ, अभियसली चाहन्छ। अब स्पेन र अर्जेन्टिनामा अर्जेन्टिनालाई हेर्ने हो भने जहिले पनि लास्टमा गएर गेमलाई रिकभर गरिरहेको छ।
हजुर,
त्यो बिचमा चाहिँ फर्स्ट हाफमै गोल खायो भने चाहिँ कतिको प्रेसर पर्ला त अर्जेन्टिनाको लागि?
परिरहेछ जहिले पनि। अब यो प्रिभियस म्याचहरूमा पनि अर्जेन्टिनाले गोल खाएर नै लास्टमा चाहिँ कमब्याक गरिरहेको छ होइन, त्यसले गर्दाखेरि पनि एउटा लकले पनि अर्जेन्टिनालाई साथ दिइरहेको छ होइन। अनि लास्ट त्यो भनेको चाहिँ फेरि किन भन्दा त्यसै गोल त निस्केको होइन, लकले मात्र निस्केको त होइन।
होइन।
डेफिनेटली उहाँहरूले जसरी ट्याक्टिकल चेन्ज भनौँ अथवा जसरी मेहनत गरिरहनु भएको छ, त्यो कारणले गर्दाखेरि पनि त्यो स्कोर हुन चाहिँ सफल हुनुभएको छ होइन। त्यो कारणले गर्दाखेरि पनि जहाँसम्म लाग्छ मैले अघि पनि भने, बल कन्ट्रोल स्पेनको भए पनि अट्याकिङ थ्रेट चाहिँ अर्जेन्टिनाले चाहिँ दिन्छ जस्तो लाग्छ मलाई।
अब हजुरलाई चाहिँ यो वर्ल्ड कप चाहिँ कसले जित्छ जस्तो लाग्छ त?
अब मेरो चाहिँ दुइटै टिम चाहिँ एउटा फ्रान्स गए तापनि होइन, दुइटै टिम स्पेनले जुन पर्फर्मेन्स दिनुपर्ने छ बेस्ट, जसले चाहिँ एकदम बेस्ट पर्फर्मेन्स दिन्छ दुइटै टिममा भन्नुपर्दाखेरि स्पेन र अर्जेन्टिनामा चाहिँ जसले जित्छ।
त्यस्तो होइन, स्पेन र अर्जेन्टिनामा चाहिँ 2026को वर्ल्ड कप विजेता को बन्छ एउटा भन्नु पर्यो।
हजुर, मैले भन्नुपर्दाखेरि चाहिँ अब डेफिनेटली यो पाल पनि एउटा अघि पनि भने जुन आइडल प्लेयर हुनुहुन्छ मेसी, उहाँको गेम चाहिँ जहिले नै हेरिरहन पाओस् भन्ने इच्छा हो। त्यो कारणले गर्दाखेरि अर्जेन्टिनाले नै मेसीको गोलले अर्जेन्टिनाले चाहिँ यो 2026को पनि वर्ल्ड कप चाहिँ जितेको हेर्न चाहन्छु र त्यस्तै होस् भन्न पनि चाहन्छु।
यो सँगै चाहिँ तपाईँ प्रेडिक्ट गरिदिनुहोस् न त, फेरि हामी कुरा गरौँला यसकोमा चाहिँ फाइनलमा चाहिँ, तर पनि अहिलेदेखि तपाईँ यो प्रेडिक्टलाई फेरि तपाईँले हाम्रो फाइनल कन्भर्सेसनमा आउँदा नि फेरि चेन्ज गर्न सक्नुहुन्छ है, तपाईँलाई यस्तो हुन्छ भन्ने लाग्यो भने चाहिँ।
हजुर हजुर, अहिलेसम्मको कन्डिसनमा पर्फर्मेन्स हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ अर्जेन्टिना 2 स्पेन 1।
हुन्छ, हामी यो चाहिँ फाइनलको अघिल्लो दिन चाहिँ फेरि कुरा गर्छौँ फाइनलको बारेमा विस्तृत रूपमा।
हजुर हजुर हजुर, डेफिनेटली स्योर।
त्यति बेलासम्मको लागि चाहिँ तपाईँलाई पनि धन्यवाद। अनि हामी समूह चरणदेखि फाइनलसम्म आइपुग्यौँ।
हजुर हजुर
केटिएम दैनिकको म्याच सेन्टरको लागि तपाईँले हाम्रो लागि छुट्याउनु भएको समय चाहिँ एकदमै मूल्यवान छ हाम्रो लागि।
हजुर, धेरै धेरै धन्यवाद। अझ अब फाइनल मात्र होइन, डेफिनेटली त्यहाँ थर्ड प्लेसको पनि म्याच हुन्छ, फ्रान्स भर्सेस इङ्ल्यान्ड, त्यो पनि धेरै नै रोमाञ्चक हुन्छ र प्रतिष्ठाको लडाइँ हुन्छ त्यो पनि होइन।
हजुर, एकदमै हजुर, को थर्ड हुने भन्नेमा हजुर।
त्यसको बारेमा पनि डेफिनेटली कुरा गरौँला। धेरै धेरै धन्यवाद।
र यो सँगै हामीले समूह चरणदेखि सेमिफाइनल हुँदै आज फाइनलसम्म म्याच सेन्टरमा फुटबलसँग सम्बन्धित कुराहरू र छलफल गर्दै आइरहेका छौँ। र आजको लागि सेमिफाइनलको कार्यक्रम यति नै। हामी फेरि फाइनलमा अर्को कार्यक्रम लिएर फेरि उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।